ललितपुरमा आयोजित बोर्डको 27औं वार्षिकोत्सव कार्यक्रममा अर्थमन्त्री खतिवडाले शेयर बजारलाई उत्तेजित गराउने तथा गिराउने प्रवृत्ति निरुत्साहित गर्न निर्देशन दिनुभएको हो। मुलुकको अर्थतन्त्र उदीयमान रहेको भन्दै उहाँले बैंकिङ प्रणाली लगायतका धेरै कम्पनी नाफामा रहेको र त्यसको प्रतिबिम्ब नै शेयर बजार देखिने भएकाले शेयर बजारलाई उत्तेजित नबनाउन उहाँको आग्रह थियो। मन्त्री खतिवडाले रेमिट्यान्सबाट आएको पैसालाई शेयर बजारमा लगाउनका लागि बैंक र बोर्ड आपसमा मिलेर योजना बनाउन पनि आग्रह गर्नुभयो।
ब्याङ्किङ प्रणाली नाफामा छ, धेरै कम्पनीहरू नाफामा छन्, त्यसको प्रतिबिम्ब हो शेयर बजार भनेको। त्यो शेयर बजारमा प्रतिबिम्बित हुनुपर्दछ। बजारलाई उत्तेजित गराउने अथवा बजारलाई खेलेर गिराउन खोज्ने प्रवृत्तिलाई हामीले निरुत्साहित गर्नुपर्छ। एउटा स्टेडी पाथ हुन्छ सेयर मार्केटको, त्यो हासिल गर्नेतर्फ हामी लानुपर्छ र नियामक निकाय त्यसमा चनाखो हुनुपर्छ।
लगानीकर्ताहरूको हित संरक्षण गर्ने, पुँजी बजारको विकास र नियमन गर्ने मुख्य उद्देश्यले सरकारद्वारा नियामक निकायको रूपमा नेपाल धितोपत्र बोर्डको स्थापना गरेको हो। तर पुँजी बजारको विकास र नियमनमा बोर्डको भूमिका प्रभावकारी बन्न नसकेको गुनासो हुँदै आएको छ।